हाम्रो यो कान्ति भैरव स्कुलको फायर फाइटिङ सिस्टममा यसमा चाहिँ नि 56 बिएचपीको डिजेल इन्जिन छ अनि 56 एचपीको मेन पम्प छ जुन इन्डक्सन हो। अनि अर्को मेन जकी पम्प छ सानो, त्यो 5 एचपीको छ। त्यो सिस्टमबाट यो अपरेट हुन्छ। जस्तो कि कुनै ठाउँ हामीले प्यानलमा अटोमेटिक सेट गरिदिएको हुन्छौँ, जब काहीँ आगो लागेको हुन्छ त्यस बेलामा चाहिँ नि हामीले तल गएर पम्पहरू स्टार्ट गरिराख्नु परेन। यहीबाट यो बक्साबाट नै यसैमा 15-15 मिटरको दुईवटा आरआरएल होज छ, यो कनेक्सन गरेर यो नोजल जोडेर हामीले आगो लागेको ठाउँमा चाहिँ पानी लगाउन सक्छौँ।
यो
सबभन्दा दुईवटा आरआरएल होज छ, त्यो चाहिँ पहिला अब कहाँ आगो लागेको छ त्यो चाहिँ पहिला त्यहाँसम्म पुर्याउने, त्यहाँसम्म गाँस्न लैजान मिल्छ, त्यहाँ कप्लिङहरू छ, त्यो गाँस्न मिल्छ।
यसले
यसको 60 मिटरसम्मको लागि हुन्छ यो। खास गरेर यो हाम्रो कान्ति भैरव स्कुलको स्ट्रक्चर अनुसारको डिजाइन गरिएको हुनाले यसमा चाहिँ 56 बिएचपीको डिजल र 56 एचपीको मेन पम्प छ। त्यसले त्यो एचपी अनुसारले चाहिँ त्यही 55, 56, 60 मिटरसम्मको लागि काम गर्छ। खास गरेर स्कुलकै लागि नै हो, खास नगरपालिकामा हजुर यो देखिएको छैन।
यही कम्पाउन्डको लागि बनाएको रहेछ,
हजुर हजुर, नगरपालिका नजिक यसले पनि केही हदसम्म मद्दत गर्छ, किनभने यसमा प्रत्येक बक्सा, यसमा यो बक्सा प्रत्येक बक्सा यहाँ कम्तीमा पनि 15वटा बक्साहरू छन्।
देखिँदैन छैन पनि नजिकै छ अब।
15वटा बक्सामा एउटा बक्सामा 30 मिटर छ, 15 त्यहाँ 45 भनेपछि 450 मिटर जति हामीले जोडेर त्यति डिस्टेन्ससम्मको लागि यसले काम गर्न सक्छ, यसले पानी पुर्याउन सक्छ त्यहाँसम्म।
हजुर।
अहिलेसम्म त्यस्तो भएको छैन, तर त्यस्तो नहोस् पनि यदि भइहाल्यो को अवस्थाको लागि हामीले यो राखेको हो। अब त्यस्तो डिजास्टर नहोस्। यो चाबी छैन, अब यस्तो बेलामा आगो लाग्यो भने यो फुटाउन सकिन्छ। यो फुटाएपछि यहाँनिर यो लक भएर बसेको हुन्छ, भित्र हातले यो लक खोलेर यो तलको खोलेर यो खोल्न सकिन्छ। अनि त्यसपछि यो साइडको 15 मिटरको रोल हो, अर्को साइडको 15 मिटरको रोल हो। यिनीहरूलाई एक आपसमा कप्लिङ छ, कप्लिङ जोडेर हामीले जहाँ पनि लैजान सक्छौँ, प्रत्येक बक्साबाट निकालेर जोडेर जता पनि पुर्याउन सक्छौँ। जस्तै यहाँ 15वटा छ भने 15 त्यहाँ 45, 450 मिटरसम्म हामीले उता लान सकियो।
यो त सानो मेसिन है।
पानी ट्याङ्करबाट नै हाल्नु मिल्छ।
अब त्यो पनि हामी गर्छौँ।